नमस्ते, I'm Coach Jego. म फिटनेस सेक्टरमा लागेको अलमोस्ट 16 वर्ष भयो। 16 वर्ष हुँदाखेरि I did lot of things. आफ्नो तेक्वान्दोदेखि लिएर, बक्सिङदेखि लिएर, क्यालिस्थेनिक्सदेखि लिएर सबै अलमोस्ट स्पोर्ट्सको नाममा सबै अलमोस्ट धेरै वर्कआउट गरिसकेँ। अनि last year I did international EREPS training for personal training. म पर्सनल ट्रेनिङ नै गर्छु, हाल एक वर्ष भयो। सो युजली ट्रेनिङ गर्दाखेरि मान्छेहरूको पर्सपेक्टिभ धेरै हुन्छ, फिट हुने, एकदम हेल्दी हुने मात्र, अनि सबैले कसैले इन्डुरेन्स स्पोर्ट चाहियो, स्पोर्ट पनि क्वाइट फाइन। सबै हाम्रो मेन फिटनेसको गोल भनेको हजुरको एकदम फिट, एथलेटिक सबै हुनु पर्यो। युजली मान्छेहरूको गोल सर्टेन फिट भन्दा पनि हरेक स्पोर्टमा गयो भने कुनै मान्छेहरू स्पोर्टमा जान्छ सर्टेन स्पोर्ट, त्यो भनेको सर्टेन स्पोर्टको लागि मात्र फिट हुन्छ। सो सबै क्राइटेरियाहरू डिफ्रेन्ट छ। फिटको क्राइटेरिया भन्दाखेरि सबै ओभरअल सेक्टरमा सबै फिट हुनु पर्यो। इफ अब फिटनेस सपोज हजुरहरूलाई फिट हुनु छ, 4-5 माइल रन गर्नुभयो, एकदम थाक्नुभयो, सो यसरी फिट भनिँदैन। तर तपाईँको ज्यान राम्रो छ, 4-5 माइल हिँड्न सक्नु भएन, हामी फिट भन्दैनौँ। हजुरले मजाले वर्कआउट गर्नुभयो, एटलिस्ट मजाले थाक्ने गरी मजाले वर्कआउट गरेपछि हजुर चाँडै रिकभर हुन सक्नु भएन, हामीले त्यसलाई पनि फिट मान्छे भन्दैनौँ, तर एथलेटिक मान्छे भन्छौँ, किनकि मसलहरू राम्रो छ। सो यसरी हुँदाखेरि हाम्रो पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ। अनि यसै प्रोटोकल, डिफ्रेन्ट प्रोटोकलहरूलाई चाहिँ हामीले एउटा कम्बाइन गरेर या गरेर गर्ने स्पोर्ट चाहिँ स्पेसिफिक स्पोर्ट भनिन्छ र हाम्रो यो बडी बिल्डिङ चाहिँ अलिक फरक हुन्छ। सो यो चाहिँ हाइपरट्रफिक वर्कआउट युजली गरिन्छ भने जुन स्पोर्टिक अब एथलेटिक वर्कआउटहरू चाहिँ अलिक बेसी कम गरिन्छ। सो आज हामी डिस्कस गर्न गइरहेको छौँ हाइपरट्रफिक वर्कआउट्स। हाइपरट्रफिक वर्कआउट भनेको चाहिँ अब हजुरहरूले मसल युज गर्दाखेरि मसल गेनको लागि वर्कआउट गर्नको लागि गरिने एकदम हाइपरट्रफिक वर्कआउट। सो हाइपरट्रफिक वर्कआउटले चाहिँ के गर्छ भन्दा हजुरको मोटर युनिट रिक्रुटमेन्ट, मसलमा जुन हुनुपर्ने हो त्यो मोटर युनिट रिक्रुटमेन्ट गरेर मेकानिकल टेन्सन प्रड्युस गर्छ, जसले गर्दा चाहिँ मसल बढ्नुपर्छ भन्ने मसलमा सिग्नल जान्छ। त्यसरी चाहिँ हजुरको मसल बिल्डिङ हुन्छ। सो आज हामी युजली अल बडी पार्ट राम्रो गर्नुपर्छ। हाम्रो डिफ्रेन्ट टाइमिङ हुन्छ, या कसैको मर्निङ या रुटिन या इभिनिङ रुटिन जे पनि गर्न सकिन्छ, जहिले पनि गर्न सकिन्छ। आफ्नो फिटेस्ट कन्डिसनमा आएर चाहिँ हामीले वर्कआउट गर्नुपर्छ। सो फिटेस्ट कन्डिसन भनेको अप्लाई गर्छ, तपाईँको एनर्जी एकदम राम्रो हुनु पर्यो। बिहान या बेलुका सबैको एनर्जी डिफ्रेन्ट आउन सक्छ। सो तर फिटेस्ट कन्डिसनमा आउनु पर्यो जिममा। So first of all we gotta do तपाईँको वार्मअप, अलिकति जिउलाई सबै डाइनामिक वर्कआउटहरू गर्नु पर्यो। सो जिउ वार्म अप होस्। सो हामीले भर्खरै त्यही गरेको छौँ, वार्मअप डाइनामिक वर्कआउटहरू मजाले गरेर बल्ल अब हामी ट्रेनिङबाट सुरु गर्दैछौँ। युजली आजको एपिसोडमा हामीले के गर्ने भन्दा बडी पार्ट डिफ्रेन्ट मसल ग्रुपलाई गर्नुपर्ने, आज चाहिँ अप्पर बडीलाई मात्र फोकस गरेका छौँ। हाम्रो फर्स्ट वर्कआउट चाहिँ अलिकति स्लाइटली इन्क्लाइन्ड बेन्च प्रेस हुनेछ। So this is inclined bench press. So first of all कुनै पनि वर्कआउट गर्दा फर्स्ट अफ अल आफ्नो वार्मअप सेट गर्ने। वार्मअप सेट चाहिँ युजली 10 to 20 KG या आफ्नो 10 to 20% भनौँ न, एटलिस्ट 10 to 20% गर्ने युजली फर्स्टमा। सो मसल अलिकति राम्रो वार्म स्टेजमा आएको हुँदैन। सो हामीले फर्स्ट अफ अल चेस्ट गर्दाखेरि युजली जुन वर्कआउट गर्न लाग्यो त्यो वर्कआउटको चाहिँ पहिला स्लाइटली वार्मड अप रुटिन गरौँ। सो आफ्नो खुट्टा टक्ड इन गर्ने, अल the way down grab गर्ने, then चेस्टलाई स्लाइटली, चेस्टलाई मात्र अलिकति माथि गर्ने। यो गर्दाखेरि यति याद राख्नुपर्छ भनेपछि हजुरले चेस्ट मात्र माथि गर्ने। युजली तपाईँले आफ्नो ब्याकलाई धेरै आर्च गर्न खोज्नुभयो भने चाहिँ के हुन्छ भन्दा हजुरको जुन चेस्ट इन्क्लाइन प्रेस गर्न लाग्नु भएको छ नि, सो इन्क्लाइन प्रेस चाहिँ अलि डिक्लाइन पोजिसनमा जान्छ, चेस्ट नै तल जान्छ। सो यो चाहिँ डिक्लाइन प्रेस हुन्छ। हाम्रो चाहिँ अलिकति स्लाइटली इन्क्लाइन्ड बेन्च प्रेस छ। सो चेस्टलाई अप, अलि पेटलाई अल the way भित्र अलिकति vacuum, so all the way press up, यो पोजिसन। अब के गर्नुपर्छ भन्दा युजली फ्लेयर आउट नगर्ने। फ्लेयर आउट गर्दा all the way elbows down जान सक्छ।
सो एल्बोज डाउन जाँदाखेरि हजुरको सोल्डर इन्जुरी अलिकति धेरै बेसी आउन सक्छ। सो त्यो सोल्डर इन्जुरी नहोस् भनेर हामीले all the way up, slightly up गर्दा थोरै इन्टरनल्ली रोटेट गर्छौँ भित्र। अब यसलाई अल the way depth अनि all the way push. So हाम्रो यो चाहिँ incline bench press. Incline bench प्रेसको फाइदा के छ भन्दा हजुरको चेस्ट दुईवटा भागमा, लोवर र अप्पर। सो एउटा चाहिँ स्टर्नम, अर्को चाहिँ क्लाभिकुलर हेड हुन्छ। सो यसले चाहिँ अलमोस्ट दुइटैले टार्गेट गर्छ। युजली मान्छेहरूले के भन्छ भन्दा इन्क्लाइनले चाहिँ अप्पर चेस्टलाई मात्र पर्छ, सो यसरी नगरौँ भन्छ। सो त्यसरी होइन। सो हेड दुईवटा हुन्छ, all the way insertion origin, तर एउटाको क्लाभिकुलरमा एउटा स्टर्नममा हुन्छ। सो चेस्ट प्रेस इन्क्लाइन गर्दाखेरि अल the way down दुवै certain angle all the way हाम्रो यो लोवर पेक्टोरियलमा हुन्छ। अल the way पुस गर्दाखेरि हाम्रो यो सोल्डर अलिकति स्लाइटली फ्लेक्सन हुँदा चाहिँ के हुन्छ भने अप्पर चेस्टमा पनि पर्छ। सो यो ओभरअल चेस्ट वर्कआउटमा पर्छ। युजली अप्पर हेडलाई पनि बढी टार्गेट गरेर गर्छ। सो युजली हामीले यो इन्क्लाइन बेन्च प्रेस चाहिँ मजाले गर्दा हुन्छ। First workout this is fine. अब then आज हामीले चाहिँ के गरेको छौँ भन्दा हाम्रो क्लाइन्टहरूलाई वर्कआउट गराउने सोचेको छौँ। सो उहाँहरूको कस्तो हुन्छ, उहाँहरूको पोजिसन मिल्छ कि नै, अनि त्यसले चाहिँ उहाँहरूलाई के गरिरहेछ भनेर थोरै एक्सप्लेन गरौँ। मैले इन्क्लाइन बेन्च प्रेस गर्न क्लाइन्ट बोलाएको छु, उहाँ रुबी सर हुनुहुन्छ। उहाँले चाहिँ कसरी गर्नुहुन्छ उहाँको म फर्म हेर्छु र उहाँको केही बिग्रेको छ भने I will explain it, अनि के के हुन्छ म बुझाउँछु हजुरलाई। So let's lie down. Okay, yes, okay, बिस्तारै जानुहोस्। Okay, this is fine. अलिकति के गर्ने भन्दा युजली यो सबै गर्दा एकदम उहाँको पोजिसन क्वाइट गुड छ। सो युजली मान्छेहरू के छ भन्दा अलिकति हेभी वेट गर्दा चाहिँ इन खुट्टा गऱ्यो भने अलिकति गाह्रो हुन्छ। सो यसलाई स्लाइटली ब्याक लिने, स्लाइटली ब्याक, स्लाइटली ब्याक लिने, यस, गुड सपोर्ट लिने खुट्टाबाट पनि यसलाई, यस, ओके, पेटले अलिकति in, all the way in लिने, भ्याक्युम गुड। अब चेस्ट पनि गुड। अब स्लाइटली हजुरको एक बाहिर अलिकति रोटेट भएको छ, त्यसलाई थोरै इन गर्ने। सो यो हाम्रो एल्बोबाट होइन कि सोल्डर जोइन्टबाट स्लाइटली मात्र ल्याउने। सो यहाँ टक्ड इन गुड भएपछि मात्र स्लाइटली ल्याउने। Okay, let's go all the way left. Yes, all the way press. अझै फुल रेन्ज गएको बेटर, जहिले पनि फुल रेन्ज जानुपर्छ अलिकति। So let's go all the way. हामीले युजली गर्दाखेरि हरेकको ग्रिपहरू डिफ्रेन्ट हुन्छ, हरेकको यो फेमुर लेन्थ डिफ्रेन्ट हुन्छ, औँलाको लेन्थ डिफ्रेन्ट हुन्छ। सो के आफ्नो स्ट्रङ्गेस्ट ग्रिप भनेको सबैको डिफ्रेन्ट हुन्छ। फर्स्ट ग्रिप हुन्छ, स्ट्रेट हुन्छ, कर्लिङ। सो के गर्नुपर्छ भन्दा आफ्नो स्ट्रङ्गेस्ट ग्रिपमा जाने जहिले पनि। फर्स्ट ग्रिप गर्दा पनि क्वाइट फाइन। सो उहाँको ग्रिप टाइट छ, quite fine, this is fine, एकदम स्ट्रङ्गेस्ट ग्रिप छ उहाँको। Let's go all the way down. Usually हाम्रो हाइपरट्रोफिक वर्कआउट गर्दा चाहिँ कति रेपिटेसन गर्नुपर्छ त? सो धेरैको डिबेट हुन्छ, सबैको 5 to 8 repetition गर्नुपर्छ कि 8 to 12 गर्नुपर्छ, बेस्ट कुन हो त? सबैलाई डिफ्रेन्ट ओपिनियन हुन्छ। सो हामीले चाहिँ अलमोस्ट युजली के गर्नुपर्छ भन्दा क्लोज टु फेलियर रेन्ज जाने। सो यो चाहिँ वार्मअप भयो, उहाँले मजाले गर्दा हुन्छ। सो जब थाक्नुहुन्छ उहाँ अलिकति थाकेपछि स्टप गर्नुहुन्छ। ओके, थाक्यो भने स्टप गर्नुहोस्, अलिकति वार्म भयो एन्ड ओके, गुड वान, ठिक छ। सो यो वार्मअप सेट मात्र भयो। हामीले युजली सेट गर्दाखेरि 3 या 4 सेट गर्दा हुन्छ। चेस्टको धेरै गर्दा त्यो अलिकति टायरिङ हुन्छ मसललाई। सो धेरै गर्नु पनि छैन। हाम्रो रेपिटेसन कस्तो हुनु पर्यो, 5 to 8 को रेन्जमा वेट जहिले पनि आफ्नो 70% जति, फर्स्टमा 70%, त्यसपछि 70% भएपछि अलिकति हामीले एक्ज्याक्टली सेम पोजिसनमा बसेर 5 to 8 close to failure. चाहिँ रेपिटेसन अलिकति बढी भए पनि no problem, we gotta go close to failure. Close to failure भनेको कस्तो हुन्छ भन्दा मसलले आफूले चाहेर पनि अलिकति पुस गर्न नसक्ने, त्यसलाई चाहिँ क्लोज टु फेलियर भनिन्छ। हरेक मान्छेको क्लोज टु फेलियर डिफ्रेन्ट हुन्छ। आफ्नो पर्सिभड एफोर्ट कति हुन्छ त? पर्सिभड एफोर्ट कसैको धेरै हुनसक्छ, कसैको थोरै हुनसक्छ। सबै मोस्ट अफ the time हाम्रो दिमाग स्ट्रङ हुनुपर्छ। सो दिमाग स्ट्रङ भयो भने चाहिँ के हुन्छ भन्छ, एक्ज्याक्टली आफूले आफूलाई कति हुन्छ त एक्ज्याक्टली थाहा हुन्छ। क्लोज टु फेलियर अलमोस्ट गर्न सकिन्न, पुरै प्रेसर लाउनुपर्छ, सबै energy all the way from body full pressure लाउनुपर्छ क्लोज टु फेलियर।
सो यसरी चाहिँ क्लोज टु फेलियर आउँछ। आफूलाई बिस्तारै एकैचोटि गर्दा थाहा हुँदैन, युजली बिस्तारै गर्दै गर्दै थाहा हुन्छ। सो हामीले आज बेन्च प्रेस गर्छौँ, 3 सेट गर्छौँ, all the way from close to failure 5 to 8 yeah 5 to 10, that is also quite fine. So this is our first set. First सेटमा चाहिँ उहाँले एक्ज्याक्टली ट्वाइस वेट हाल्नु भएको छ। सो फेरि 10 केजी थपौँ। सो उहाँको यो फर्स्ट सेट हुन्छ। सो फर्स्ट सेट उहाँले कति गर्न सक्नुहुन्छ त? इफ उहाँ फर्स्ट टाइम हो भने उहाँले कति सक्नुहुन्छ? Let's see. All the way same position jump, legs tucked in, अलिकति भित्र, स्लाइटली भित्र, yes, good, elbows, good, turn in, okay, yes, all the way up, अनि बिस्तारै तल जानुहोस्, good one. Let's see, 1, we gotta go 2, yes, 3, 4. उहाँले मजाले गर्न सक्नुहुँदैछ। सो युजली उहाँको यो लाइट वेट हुनसक्छ, उहाँको एक्सपिरियन्स अलिक बढी भएर या उहाँ स्ट्रङ भएर युजली अलिक बढी गर्न सक्नुहुन्छ। सो क्लोज टु फेलियर उहाँ आउनलाई अझै धेरै नै बाँकी छ, उहाँको एफर्ट एकदम इजी छ। So quite fine, yes, A good. बिस्तारै गर्नुहोस्, all the way stretch. Breathe गर्दाखेरि युजली ब्रिथ गर्दा के गर्नुपर्छ भन्दा मान्छेले यसमा पुस गर्दाखेरि ब्रिथ आउट गर्छ। सो ब्रिथ आउट गर्दा के हुन्छ, चेस्ट स्टर्नम भित्र जान्छ, डिप्रेस्ड हुन्छ। सो यो डिप्रेस पोजिसनबाट हामीले चेस्ट वर्कआउट गर्नुपर्ने, युजली हाम्रो सोल्डर वर्कआउट भइरहेको हुन्छ। अनि हामीले युजली सोध्छौँ यो न्यू बिगिनरहरूलाई सोद्धाखेरि हजुरको कहाँ पऱ्यो भन्दा मेरो त्यो चेस्टमा होइन सोल्डरमा पऱ्यो। मेन रिजन भनेको हाम्रो डिप्रेस चेस्टले गर्दाखेरि हाम्रो युजली फ्रन्ट डेलमा पर्छ। यो चाहिँ फ्रन्ट डेल पार्ट, युजली यसले चाहिँ चेस्टमा पुस गर्दाखेरि थोरै डिप्रेस गर्दाखेरि यसले मोमेन्ट आर्म लिइहाल्छ, सबै स्ट्रेन्थ फ्रन्ट डेलले लिइहाल्छ। So we gotta go. So उहाँको चाहिँ के भयो भन्दा 20 केजी एकदम सजिलो भयो। So this is too easy for him. So यो चाहिँ के भन्दा सेट युजली नगर्ने, यो चाहिँ एक्चुअल सेट होइन कि, तर उहाँ क्लोज टु फेलियर धेरै रेपिटेसन जानुभयो। युजली उहाँले गर्दाखेरि सिधै वार्मअप सेट चाहिँ यसरी गर्ने स्टार्ट गर्ने। सो युजली उहाँको 20 केजी अब वार्मअप हुनसक्छ। सो युजली उहाँको 20 केजी वार्मअप भएपछि अझै वेट बढाउँ, थोरै बढाउँ, अझै 10 केजी जति हालौँ। सो इजी छ भने युजली हजुरले आफ्नो 10 रेपिटेसनभन्दा धेरै मजाले सक्नुहुन्छ भने त्यो क्वाइट त्यो वर्कआउट भन्दा पनि युजली फ्याटिक मात्र हुन्छ। धेरै फ्याटिक नगर्ने कि हाम्रो गोल भनेको चाहिँ हाइपरट्रफिक वर्कआउट गर्ने। So almost close to failure चाहिँ 10 to 12 मा फर्स्ट सेट गर्दा चाहिँ क्वाइट त्यस्तै हुनुपर्छ। त्यो भयो भने चाहिँ क्वाइट ठिकै गनिन्छ। सो अलिकति उहाँले 16, 17, 18 नै सक्नुभयो, अलिकति पुस गरेको भए उहाँले प्लस 20 सक्नुहुन्थ्यो। त्यो भनेको हजुरको यो वार्मअप सेट भयो। सो let's go, अझै 10 केजी थपौँ। ओके, सो यो फर्स्ट सेट भयो, तर फर्स्ट सेट चाहिँ फ्याटिक भयो। सो युजली उहाँले गर्नुपर्दा 20 केजी चाहिँ वार्मअप सेट गर्नु पर्यो। So let's go once more. अब 30 केजीमा सुरु गरौँ। यस, गुड। अलिकति स्लाइटली जहिले पनि लिँदाखेरि इन्क्लाइनमा अलिकति चेस्टको साइडमा क्वाइट गुड, अलिकति खुट्टा in, yes, elbows. Okay, let's go all the way up. Good effort. So पहिले नै थाहा हुन्छ कतिको एफर्ट लाग्यो भनेर, अलिकति फुल मसल टेन्सनमा देखिन्छ almost. Yes, good stretch part, all the way up, yes, all the way down, good, 2, 3, good. Let's go depth, अझै डेप्थ जाउँ, slightly depth, all the way, yes, let's go all the way depth, अझै तल जाउँ, अझै depth, yes, good one. So usually के गर्छौँ भन्दा मान्छेले गर्दाखेरि टाउको चाहिँ up and down, up and down गर्ने बानी हुन्छ। सो युजली यो नगरौँ, कहिलेकाहीँ भन्दा यहाँ हाम्रो नर्भ्स हुन्छ, एकदम कोमलो नर्भ्सहरू हुन्छ, कहिलेकाहीँ अलिक डिस्क अलिकति भयो भने इन्जुरी आउने चान्सेस हुन्छ। सो हजुरको कति रेपिटेसन भयो? सो 10मा अलिक क्लोज टु फेलियर आयो भनेपछि उहाँको यो चाहिँ फर्स्ट सेट गर्ने। युजली अघि फर्स्ट सेट भयो, तर अर्को नेक्स्ट टाइम गर्दाखेरि चाहिँ उहाँको यो चाहिँ फर्स्ट सेट हुन्छ। So we'll try it 5 kg. So यो फाइनल हो कि होइन भनेर will see. 5 to 8 repetition उहाँले मजाले अलमोस्ट क्लोज टु फेलियर गर्न सक्यो भने चाहिँ उहाँको यो best incline bench press set हुनसक्छ। Let's go, 5 kg थपौँ। So 35 kg each side. So this is our last set. Okay, so resting period चाहिँ कति हुनुपर्छ भनेपछि उहाँको सेट अलिकति resting period 2 to 3 minute, हाम्रो साइन्टिफिकली भन्यो भने 2 to 3 minute quite राम्रो हुन्छ, किनकि ब्रिथ आउट गर्दाखेरि हाम्रो यो ब्रिथ हुन्छ कन्ट्रोलमा एक्ज्याक्टली 2 to 3 मिनटमा आउँछ। सो अनि मसल फ्याटिग चाहिँ अलिकति या मसलमा एनर्जी हुन्छ। सो हरेक मसलमा एटिपी एनर्जी हुन्छ, एकैचोटि ब्लास्टिङ गर्ने एनर्जी चाहिँ अलिकति थोरै बिस्तारै आउँछ। त्यही भएर कस्तो गर्नु पऱ्यो भन्दा अब उहाँले चाहिँ फिजिकली थाहा हुनु पऱ्यो। सो अलिकति युजली डाइनामिक अलिकति प्रेस गर्दाखेरि धेरै टाइटनेस छैन, एक्ज्याक्टली गर्न सक्छु वाला फिलिङ चेस्टबाट यो पार्टबाट सिग्नल भयो भने चाहिँ अर्को नेक्स्ट सेट हामीले गर्न सक्छौँ। Okay, so we'll start our final set. Let's go same position. आफ्नो ग्रिप गुड गर्ने, all the way, yes, elbows पहिला scapula tucked in, elbows in. Okay, let's try it. So yes, see, सबैभन्दा म्याक्सिमम एफोर्ट फर्स्ट रेपिटेसन गर्दै म्याक्स एफोर्ट आयो। So let's go all the way down, तल्लैसम्म जाउँ। यस, अल फुल रेन्ज, अझै full range better. Yes, two, good effort. उहाँको perceive effort all the way गइरहेछ। So good, yes, all the way up, yes, good effort, all the way depth, yes, close to, अझै अझै सकिन्छ, one more, yes, okay. So this is our final set. उहाँले गर्न खोज्दा अर्को सेट गर्न सक्नुहुन्न थियो, उहाँले लास्ट सेटमा क्लोज टु फेलियर आफ्नो फुल एक्सप्लोजिभ एनर्जी सबै युज गरेर बल्ल बल्ल ल्याउन सक्नुभयो। सो यो चाहिँ मोस्ट हाम्रो खासमा हुने भनेको लास्ट टु सेटले मात्र मसल बिल्डिङ हो, अरू सबै युजली चाहिँ पहिला डेफिनेसन दिनलाई मात्र या अलि फ्याटिग गर्नलाई मात्र दिइरहेको हुन्छ। सो मोस्ट हाइपरट्रफिक भनेको लास्ट मेकानिकल टेन्सन ल्याएर गर्ने लास्ट टु रेप्स नै हो। युजली मान्छेहरूले धेरै रेपिटेसन गर्नु पर्दैन। सो आफ्नो good amount of weight choose गरेर आफ्नो हाइपरट्रफिक लास्टको मेकानिकल टेन्सन म्याक्स भएको वर्कआउट गर्ने युजली। सो आजको लागि chest press quite fine. First हाम्रो यो फर्स्ट वर्कआउट सक्यो, we'll head on to the next. आजको हाम्रो सेकेन्ड वर्कआउट पेक्टोरल फ्लाई, हाम्रो युजली पेकको। सो हाम्रो सेम हाम्रो चेस्टलाई आउटवर्डबाट इन ल्याउने, सो एडक्सन गर्ने। सो एडक्सनमा चाहिँ मिड पार्ट एकदम कम्प्रेस्ड, स्क्विज, कम्प्याक्ट पोजिसन हुन्छ। सो कन्सन्ट्रेट पोजिसनमा क्वाइट ठिक हुन्छ। युजली यो चाहिँ भल्युमको लागि भन्छन्, तर अल एभ्री वर्कआउटले मजाले ओभरअल चेस्टमा हुन्छ। युजली यसलाई चाहिँ भल्युम वर्कआउट भनेर बुझिन्छ धेरै मान्छेहरूले। सो फर्स्ट टाइम गर्दा अलमोस्ट 10 केजी कसरी गर्ने म यहाँ हजुरलाई सो गर्छु। आफ्नो डिस्टेन्स एक्ज्याक्टली बस्ने, हाइट डिफ्रेन्ट हुनसक्छ, जहिले पनि समात्दाखेरि अलिकति we gotta go all stretch पनि हुन सकिन्छ, दुइटै हात पनि गर्न सकिन्छ। सो आफ्नो पेक यो सोल्डर लेन्थको अलिक तलबाट सुरु गर्ने जहिले पनि। So all the way we gotta take sideways लिने, चेस्टलाई स्लाइटली अप गर्ने, जहिले पनि स्लाइटली अप। डेप्थ गऱ्यो भने के हुन्छ भन्दा हाम्रो फोर्सफुल्ली हाम्रो डेलले तान्न खोज्छ। सो स्लाइटली अप अनि all the way in. So अलिकति यो मेरो अझै अझै लोवर लो गएको छ, किन भन्दा सो धेरै डाउन गयो भने के ट्र्यापले लिन खोज्छ जहिले पनि। सो इभन धेरै लो गयो भने सबै हाम्रो ट्र्याप्सले लिन्छ, त्यही भएर स्लाइटली यसलाई अप गरौँ। सो ब्याक, बेन्चलाई अलिकति आफ्नो पोजिसनमा ल्याएर सेम सेम रिपिट गरौँ। All the way tucked in, chest slightly जहिले पनि बाहिर, खुट्टाले हजुरले थोरै लिँदा हुन्छ फोर्स। सो चेस्ट अप अनि all the way squeeze. So यो यसले मिड सेक्सनलाई एकदमै फाइदा गर्छ। अल the way stretch हुने, आफूले स्ट्रेच गर्दाखेरि के गर्ने भन्दा सो आफ्नो म्याक्सिमम् स्ट्रेच कति गर्न सकिन्छ त त्यति नै गर्न सकिन्छ। सो युजली हजुरले आफ्नो डिस्टेन्सको अलमोस्ट 25-30 डिग्री आफ्नो चेस्टको स्ट्रेटभन्दा माथि लिनुभयो भने एकदम फाइन, that is fine. त्योभन्दा बढी गर्नुहुन्छ भने पनि fine. So 30-35 degree exactly fine. हामीले हाम्रो गोल भनेको सो यो स्टार्टिङ पोइन्टबाट पेक्टोरियललाई अल the way या स्क्विज गर्ने मिड पोइन्टमा। सो चेस्टलाई अल the way up लिनु पर्यो। सो सकेसम्म अझै अझै डेप्थ जाउँ। सो चेस्टलाई up, all the way back अनि स्क्विज। सो हाम्रो गोल चाहिँ एक्ज्याक्टली देखिन्छ नै। सो युजली धेरैले गर्दा के मिस्टेक गर्छ भन्दा धेरैले अल the way चेस्टभित्र लिन्छ अनि सबै फ्रन्ट डेलले लिइदिन्छ। So that is a bad workout है। सो हाम्रो चेस्टको वर्कआउट हो भने अल the way चेस्टले मात्र लिनु पऱ्यो, अरूले तान्दा पनि क्वाइट फाइन हुन्छ, तर हाम्रो गोल चाहिँ चेस्ट हो।
सेकेन्ड पेक वर्कआउटको लागि आज नयाँ हाम्रो सेकेन्ड क्लाइन्ट हुनुहुन्छ रञ्जन दाई। सो रञ्जन दाई आउनुहोस्, मजाले बस्नुहोस्। सो युजली उहाँको एज, हजुरको एज कति छ? 54। सो एज, हामीले वर्कआउट गर्नको लागि एज हेर्नु हुँदैन। युजली मान्छेहरूले के गर्छन् भन्दा म त 40, 50, 60 पुगेँ, आहा गर्न सक्दिनँ, रेजिस्टेन्स ट्रेनिङ गर्दिनँ। वर्स्ट त्यो चाहिँ दिमागले सोच्ने सबसे नराम्रो सोच नै त्यही हुनसक्छ। सो हाम्रो एज ग्रुप कहिले पनि हेर्नु हुँदैन। इफ केही इन्जुरी छ भने या रोग छ भने त्यो अनुसारको वर्कआउट गर्नुपर्छ। उहाँ एकदम हेल्दी हुनुहुन्छ, फाइन हुनुपर्छ, थोरै फ्याट मात्र बढी छ, उहाँले अब रेजिस्टेन्स ट्रेनिङ गर्दा फाइन। सो उहाँको चेस्ट वर्कआउट, आज चेस्ट वर्कआउट छ, उहाँलाई पनि थोरै चेस्ट वर्कआउट गरौँ। सो एज ग्रुप हामीले म्याटर गर्दैन। युजली जति एज गयो हामीले त्यति नै रेजिस्टेन्स ट्रेनिङ गर्दा बेटर। एज गएसँगै हाम्रो मसल बिल्डिङ गर्ने क्षमता अलिक कम हुनसक्छ, तर स्टप चाहिँ हुँदैन है। सो स्टप चाहिँ हुँदैन, त्यही भएर हामीले रेजिस्ट ट्रेनिङ गरिराख्नुपर्छ। सो यो भनेको लाइफ लङ हाम्रो गोल हो। सो हजुरले अब यो चेस्ट वर्कआउट गर्दाखेरि सो यसले चाहिँ मिड सेक्सनमा अल the way भित्र लिन्छ। सो हजुरको डिस्टेन्स हेर्नु त all the way good stretch छ यहाँ। सो हजुरले लिँदाखेरि के गर्नुपर्छ भने हजुरको अलिकति टेन्डन पनि याद राख्नुपर्छ है। आफ्नो टेन्डन अलिकति कमजोर छ, स्ट्रेच पोजिसन गर्न सक्दैन भने चाहिँ के गर्नु पर्यो भन्दा हजुरले अर्को हात पनि यता ल्याउनु पर्यो स्लाइटली अल the way, यसमा राख्नुहोस्, अल the way पुल गरेर। हेभी छ वेट कि ठिक छ? Okay, so all the way pull गर्ने, यहाँसम्म पुल गर्ने। अब बल्ल यसलाई पनि यो लगेर अलिकति स्ट्रेच गर्नुहोस् अनि क्लोज टु अप यसरी ल्याउनु पर्यो है त। सो उहाँको के छ भन्दा अब पोजिसन चाहिँ एकदमै स्ट्रेट छ। सबै अघि मैले भनेको थिएँ नि, सो सबै डेलले वर्कआउट गरेको छ अनि ट्र्याप्स एलिभेट भएको छ। सो यो नगर्ने, उहाँको लेन्थ हेर्नुहोस् त अल the way down छ। सो उहाँले चेस्ट माथि गऱ्यो भने अलिक गर्न सकिन्छ तर फुल्ली पर्दैन। सो एकचोटि फेरि ब्याक गर्नुहोस्, बिस्तारै ब्याक लिँदाखेरि अल the way बिस्तारै ब्याक, अर्को साइडबाट पनि बिस्तारै you gotta go all the way touch गरेर अल the way back, किनकि उहाँको अलिकति स्ट्रेचिङ अलिक पार्ट कम छ, सो त्यसरी गरेको। सो उहाँको हजुरको लेन्थ अझै अलिकति माथि भयो है। सो हजुरले चाहिँ के गर्नु पऱ्यो भन्दा अलिकति तल गर्नु पऱ्यो, हात धेरै तल आयो। सो अलिकति हामीले चेस्टलाई अलिकति माथि लिनु पऱ्यो। सो सिट अलिक तल गरौँ। ओके, सो अब एकचोटि हेरौँ त। सो एकचोटि अल the way press गर्नुहोस्, नो नो नो, यत्तिकै खाली गर्नुहोस्। ओके, अब slightly chest up, sorry slightly chest up अलिकति। सो ढाडलाई थोरै मात्र, थोरै मात्र आर्च है। सो यहाँबाट आउँछ all the way length, yes this is fine. फेरि लिनुहोस् अल the way, यस सक्दो अल the way straight. अर्को साइडबाट पनि यसरी लिनुहोस्, यहाँसम्मै लिनुहोस्, यस त्यो पनि सँगै ल्याउनुहोस्। Okay good. अलिकति अब हजुरको फेरि ब्याकलाई अलिकति यो सोल्डरलाई पछाडि लिनुहोस्, थोरै रिल्याक्स, अलिक चेस्ट माथि, अझै माथि। Okay, let's go all the way stretch, stretch all the way आउनुहोस्। अब workout, let's go. Yes, so हजुरलाई गाह्रो कतिको छ? सो युजली उहाँले 26 केजी मजाले गर्नुहुन्छ। सो स्टार्टिङ पोइन्ट चाहिँ हाम्रो 26 छ। This is हजुर उहाँको initial workout. So all the way पछाडि जाउँ, गुड स्ट्रेच, अनि अल the way up. उहाँको युजली के हुन्छ भन्दा चेस्टभित्र जान्छ। हाम्रो के गर्नुपर्छ भन्दा चेस्टभित्र नलगिकन यसलाई अलिकति एक्सप्यान्ड गर्ने, चेस्टलाई माथि, अझै माथि जानुहोस् थोरै, all the way up, yes. So all the way up, अझै स्लाइटली डाउन। युजली मान्छेहरूले के गर्छ भन्दा this is bad भन्छ, this is not bad है। सो युजली यो गर्दाखेरि एल्बो बेन्ड हुँदाखेरि यो ब्याड पोजिसन होइन, this is perfect position, this is good position. So usually उहाँको यो हुन्छ, यो गर्दा पनि राम्रो, मजाले पेक परिरहेको हुन्छ, तर स्लाइटली एल्बो यहाँ भएर फोर्स जुन कन्ट्र्याक्सन पोइन्ट अलिकति कम हुन्छ, तर वर्कआउट चाहिँ सेम भइरहेको नै हुन्छ। So let's go all the way back, अनि यस अझै थोरै पर्सिभड एफर्ट अझै बढाउँ, थोरै अझै। ओके, सो this is अब a bit close to failure. अलिकति ब्याक आउनुहोस्, फेरि अल the way straight, अनि बिस्तारै छोड्नुहोस्। अब usually this is fine. Okay, बिस्तारै युजली वान साइडबाट आउनुहोस्, अलिक सजिलो हुन्छ। सो उहाँले यो सेट मजाले गर्न सक्नुभयो। इभन अब यसलाई थोरै वेट बढाएर हामीले गर्न सक्छौँ, तर युजली उहाँको सोल्डरको टेन्डन अलिकति विक, स्ट्रेच पोइन्ट विक भएर चाहिँ हामीले युजली उहाँलाई चाहिँ अलिकति यही वेटमा गराउँछौँ। यो वेटमा गर्दा मसल नबढ्ने होइन, सो अलिकति उहाँको रेपिटेसन चाहिँ अलिकति हाई हुन्छ। सबै डिफ्रेन्ट वाइज, मान्छे वाइज अलिकति डिफ्रेन्ट वर्कआउट हुन्छ। सो उहाँको चाहिँ सेम, अब सेम रेपिटेसन सेम वर्कआउट, तर रेपिटेसन उहाँले सेम गर्न सक्नुहुन्न किनकि उहाँको मसल अलिक थाकिसक्यो। सो अलिकति कम आफै हुन्छ, हजुरले गर्नुपर्छ भन्ने होइन, आफै मसलले आफै सिग्नल लिङ्क दिन्छ। ओके, उहाँको सेकेन्ड सेटको लागि चाहिँ हामीले थोरै वेट बढाइदिएको छौँ। सो 33 केजी उहाँको, युजली 26-30 केजी हुन्छ, 33 KG। So let's go, second सेटको लागि तयार हौँ। So okay, so all the way हात लिने, गुड, उतासम्म all the way, yes, and good position. अब चेस्टलाई slightly up, yes, good position. यसको अल the way stretch गर्ने। Okay, let's start the set, good. अब अल the way अलिकति चेस्टमाथि, चेस्टलाई कहिल्यै पनि हामीले युजली हामीले गर्दा गर्दै के गर्छौँ भन्दाखेरि, गर्नुहोस् गर्नुहोस्, चेस्टलाई स्लाइटली डिप्रेस गर्छौँ। डिप्रेस नगर्ने, जहिले पनि अप गरेर स्क्विज गर्न खोज्ने, चेस्टलाई क्लोजर टु क्लोज, एकअर्कामाथि क्लोजर ल्याउन खोज्ने। हात सकेसम्म स्ट्रेट, तर bend is also fine. Okay, yes, अलिक गाह्रो हुँदैछ, yes, let's go, good. Even गाह्रो भयो यो repetition. Okay, so this is even closer, push push, okay, अलिकति रिल्याक्स फेरि, अनि all the way push, one more सकिन्छ, and we gotta go all the way up. अझै सेट गर्न सकिन्छ, यस। सो उहाँले लास्टको रेपिटेसन चाहिँ एकदमै आफ्नो फुल एफोर्ट मजाले दिनुभयो। सो उहाँको आउट अफ ब्रेथ पनि भयो। युजली उहाँ चाहिँ फिट अलिकति कम हुनुहुन्छ, त्यही भएर अलिक हेभी ब्रिदिङ भयो। उहाँको कार्डियोभ्यास्कुलर हेल्थ अलिक कम पनि छ। सो अलिकति वर्कआउट गर्ने बित्तिकै चाँडो सास आइहाल्ने, ब्रिदिङ हेभी भयो भने चाहिँ यो अलिकति बुझ्नु पऱ्यो कि मेरो मुटु पनि अलिकति कार्डियोभ्यास्कुलर हेल्थ पनि राम्रो बनाउनु पऱ्यो भन्ने क्यु आयो। सो हाम्रो यो सेकेन्ड सेट भयो। सो हाइपरट्रफिक वर्कआउटमा अब उहाँको यो क्लोज लास्टको दुईवटा सेट म्याक्सिमम् एफर्टमा गर्नुभयो। सो this is अब हाइपरट्रफिक त्यो दुईवटा रेपिटेसन म्याक्स भयो। सो अरू पनि हाइपरट्रफिक वर्कआउट रेपिटेसन होइन, तर म्याक्समा जुन मसल बिल्डिङ जुन छ, मोटर युनिट रिक्रुटमेन्ट ओभरअल हुँदाखेरि उहाँको एफर्ट होइन म्याक्सिमम् भयो। So that is the main goal. So अब एक सेट मजाले गर्नुपर्ने हुनेछ। सो अर्को यही वेटमा सो हजुरले अलिक धेरै रेपिटेसन गर्न सक्नुहुन्न। So same try to do max, close to failure हुने, फेरि फेल जहिले पनि बियोन्ड फेल चाहिँ जहिले नजाने। हजुरले वर्कआउट गर्दा याद राख्नु पऱ्यो कि आफ्नो वर्कआउटमा close to failure is fine, beyond the failure चाहिँ जहिले नजाने, सपोर्ट लिएर हुन्छ नि एक्स्ट्रा जाने, जहिले जाने गर्नुहुन्न, ओभर फ्याटिक हुन्छ। त्यो गोल चाहिँ हामीले इन्डुरेन्स एथलिटलाई गराउँछौँ। यस, सो let's go अब, yes, all the way, let's go, third set, all the way back जानुहोस्। Yes, let's go, stretch all the way back, अनि good, let's go all the way for. So क्यु अलिकति चेस्ट माथि गर्ने, अल the way माथि, गुड। ओके, गाह्रो भयो उहाँलाई। सो अघिको let's go, अझै सकिन्छ, सकिन्न। सो उहाँको चाहिँ के गयो 33 केजीमा, अब लास्ट फाइनल सेट गर्दा कति पनि सक्नु भएन, उहाँको फ्याटिक लेभल एकदम चाँडो आयो। सो युजली अलि एज ग्रुप माथि भएकोलाई के गर्नुपर्छ भन्दा रेपिटेसन अलिकति वेट ठिक्कको रेपिटेसन अलिकति फर्स्टमा बढी हुनसक्छ, अनि मसल चाहिँ एक्कासी थाक्न सक्छ क्या। सो युजली एज ग्रुप अलिकति बढी गएपछि त्यो चाहिँ ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ गुड रिकभरी चाहिन्छ, गुड रिकभरी प्लस गुड खाना जहिले पनि याद गर्नु पऱ्यो। Balance diet is the key to muscle building. Okay, this is the pectoral fly workout. आजको यो पेक्टोरियलको वर्कआउट यहीँ सकाम। Okay, head on to the next workout.